बालेन र रवि लामिछानेको जित चाहिँ पक्का देखिएको छ। हर्क साम्पाङले चुनावमा आफ्नो हार निश्चित देखिसके पछाडि उनले आन्तरिक छलफल गरेर केपी ओलीसँग सहमति गरेर अब चुनावमा अगाडि बढ्ने भएका छन् अथवा श्रम संस्कृति पार्टी र नेकपा एमाले आन्तरिक रूपमा छलफल गरेर सहमति गरिसकेका छन्। अब उनीहरू मिलेर यो चुनावी मैदानमा आउँदैछन् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराउनको लागि उनीहरू मिल्न बाध्य भएका छन् भन्ने खालको समाचार तपाईँले सुन्नुभयो होला। तपाईँलाई विश्वास लाग्छ के केपी ओलीले हर्क साम्पाङको सहमति हुनसक्छ अथवा श्रम संस्कृति पार्टी र नेकपा एमाले हात मिलाउन सक्छ? उनीहरूको यो सहमति भइसकेको भन्ने खालको जुन बजारमा आएका कुराहरू त्यो सत्य हुनसक्छ? तपाईँलाई के लाग्छ? यो सत्य हुनसक्छ कि सक्दैन? वास्तवमै भन्ने हो भने यो एउटा भ्रम हो। यति बेला जुन तरिकाले श्रम संस्कृति पार्टीमाथि हमला भएको छ, साइबर वार भएको छ, सोसल मिडियामा तपाईँले देख्नुहुन्छ श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई अत्यन्तै ट्रोल गरिएको हुन्छ, मेम्सहरू बनाइराखेको अवस्थाहरू छ र जनतालाई यतिखेर सोसल मिडिया वार गर्नेहरूले यतिखेर एक खालको एउटा भ्रममा राखिरहेको छ र यो खालको एउटा भ्रमहरू आइराखेको छ कि हर्क साम्पाङ र केपी ओलीको सहमति भयो, उनीहरू अब सहमति गर्नेछन् र गरेर चाहिँ चुनावमा आउँदैछन् भन्ने कुरो यो त्यस्तो सत्य कुरो होइन। किनभने हर्क साम्पाङले योभन्दा अगाडि नै स्पष्ट भनिसक्नु भएको छ कि म कसैसँग पनि गठबन्धन गर्दिनँ, कसैसँग मिलेर कसैको काँध चढेर भुइँ चढेर म चुनावमा आउँदिनँ, आउँछु त एकल चुनावी मैदानमा आउनेछु र जनताले जति विश्वास गर्छन् गर्छन्। त्यस्तै पनि भएको छ। अहिले जनताले जति विश्वास गरेका छन् त्यही विश्वासमा हर्क साम्पाङको पार्टी यति बेला चुनावी मैदानमा छ र जहाँ जहाँ हर्क साम्पाङ पुगेका छन् त्यहाँ त्यहाँ जनताको त्यति नै भिड, त्यति नै विश्वास जनताको हर्क साम्पाङमाथि अथवा श्रम संस्कृति पार्टीमाथि छ। श्रम संस्कृति पार्टीलाई जित्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अनेक किसिमको हत्कण्डा अपनाइरहेको छ र स्टन्ट गरिरहेको छ र हो, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन र रवि लामिछानेको जित चाहिँ पक्का देखिएको छ। त्यो चाहिँ सोसल मिडियामा देखिएको छ, फेसबुकमा देखिएको छ, युट्युबमा देखिएको छ, टिकटकमा देखिएको छ। तर वास्तवमै फिल्डमा तपाईँले हेर्नुभयो भने त्यस्तो अवस्था छैन। जे बाहिर देखिन्छ, जे कुरो हेरिन्छ, जे कुरो सुनिन्छ हो जस्तै लाग्छ, तर सत्य त्यो होइन। जे तपाईँले देख्नुहुन्न, जे कुरो तपाईँले सुन्नुहुन्न, जे कुरो तपाईँले थाहा पाउनु भएको छैन त्यो सत्य हो। र जे कुरो आज फिल्डमा तपाईँले हेर्नुभयो भने आज बालेन शाहको हार निश्चित छ, रविको हार निश्चित छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको हार निश्चित छ। अब फेरि पनि सरकारमा आउनको लागि नयाँ शक्ति आउँदैछन् भने त्यो शक्ति भनेको श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी नै हो। र अहिले जति जनताले विश्वास गरेका छन् अब आउने समयमा हर्क साम्पाङले यो देशलाई लिड गर्नेछ। र एउटा कुरा कटु सत्य हो, त्यो ध्रुव सत्य हो, त्यसलाई कसै गरी पनि काट्न सकिँदैन। त्यो सत्य भनेको चाहिँ अब हर्क साम्पाङको पथमा नहिँडिकन यो देश बन्नेवाला छैन। यो देश बन्ने हो भने हर्क साम्पाङकै पथमा हिँड्नुपर्छ, किनभने हर्क साम्पाङको मिसन, भिजन यो देशप्रतिको स्पष्ट क्लियर छन्, उनी कहीँ पनि अल्मलिएका छैनन्। तर यता राष्ट्रिय स्वतन्त्र पार्टी जुन फेसबुकमा गाइएको गीत जस्तो, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन फेसबुकमा जुन खालको एउटा क्रेज देखाइएको छ त्यस्तो खालको जुन क्रेजले काम गर्नेवाला छैन। किनभने आफआफ्नो उम्मेदवारहरू जो जो उम्मेदवारहरू छन् उनीहरूकै विचार मिलिरहेको छैन, उनीहरूकै भिजन मिलिरहेको छैन। एउटाले के भन्छ, अर्कोले के भन्छ, सबै यति बेला दोषीहरू छन्, ठगी गर्ने, यो सिंहदरबार जलाउने त्यस्ता खालका आरोपीहरू अहिले छन्। र यतिखेर यदि छानबिन आयोगले चाहिँ यदि आयोगको प्रतिवेदन बुझाउने हो भने, बाहिर आउने हो भने धेरैजना राष्ट्रिय स्वतन्त्र पार्टीका ती उम्मेदवारहरूको उम्मेदवारी खारेज हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हर्क साम्पाङलाई कसै गरी पनि पछाडि पार्नुपर्छ, यो मान्छेलाई हराउनुपर्छ। यो मान्छे अगाडि आयो भने योमा हाम्रो त पत्ता साफ हुने भयो, हाम्रो त रजगजै सकिने भयो भन्ने डरले चाहिँ यति बेला नयाँ भनेकाहरू पनि पुरानो भनिएकाहरू पनि हर्क साम्पाङको विरुद्धमा यतिखेर उठेका छन्। तिनीहरूले यो खालको भ्रम छरेका छन् कि हर्क साम्पाङ अब केपी ओलीसँग मिल्दैछन्, हर्क साम्पाङ अब केपी ओलीसँग चाहिँ आन्तरिक सहमत गरेर अगाडि आउँदैछन्। हर्क साम्पाङसँग डराएको कारणले गर्दाखेरि यो खालको अफवाह फैलाएको हो, ताकि जनताले हर्क साम्पाङ र केपी ओलीलाई एउटै डालोमा हालुन् र केपी ओली र हर्क साम्पाङ उस्तै रहेछ भनेर विचार गरून् र हर्क साम्पाङलाई विरोध गरून्, हर्क साम्पाङलाई भोट नदिउन् भनेर यो खालको प्रपञ्च अपनाइएको छ। तर सत्य त्यो होइन। हर्क साम्पाङले कहिले पनि देशघाती, राष्ट्रघाती सन्धि सम्झौता गर्ने र देशलाई चुर्नुमा डुबाउने, भ्रष्टाचारमा चुर्नुमा डुबेका, यो देशलाई नै खरानी बनाउने त्यस्ता कुनै पनि पार्टी सिद्धान्तसँग हर्क साम्पाङको सहमति हुन सक्दैन। हर्क साम्पाङको सहमति त्योसँग हुन्छ जसले देश बनाउँछ, जसले देशलाई माया गर्छ, जसको प्रेम देशप्रति छ। त्यस्ता पार्टी, त्यस्ता विचार, त्यस्ता सिद्धान्त बोकेका कोही पार्टी छ? छ भने मिल्न सक्छ, छैन भने मिल्न सक्दैन। अहिलेसम्ममा श्रम संस्कृति पार्टी बाहेक कुनै पनि पार्टी त्यस्तो पार्टी छैन जसले यो देशलाई माया गरेको छ। र सम्भवतः आज जनताहरू फिल्डमा तपाईँ जानुभयो भने यो देशमा बालेनभन्दा केपी ओली ठिक छ भनिरहेको तपाईँले भेटाउनुहुन्छ। केपी ओलीलाई जिताउनु ठिक छ बालेनलाई भन्दा भन्ने मान्छेको भिड तपाईँले देख्नुहुन्छ। र यदि नयाँ परिवर्तन चाहेका मान्छेलाई सोध्नुभयो भने यो देशका लागि अब अपरिहार्य रूपमा चाहिएको नयाँ परिवर्तन, युगले चाहेको, जनताले चाहेको र देश र माटोले चाहेको परिवर्तन गर्नु सक्ने लिडर यदि देश बनाउने, अब देशको सुनौलो भविष्य कोर्न सक्ने नेता यदि छ भने त्यो चाहिँ हर्क साम्पाङ हो। यसकारण भोट फर माटो भन्ने तपाईँले भेटाउनुहुन्छ। त्यस कारणले गर्दा जे तपाईँले सुन्नुहुन्छ, जे तपाईँलाई सुनाइएको छ, जे कुरो तपाईँलाई देखाइएको छ, जे कुरो सोसल मिडियामा ल्याइएको छ, पस्किदिएको छ, अगाडि राखिएको छ, क्यामेराको एङ्गल एङ्गल मिलाएर होइन, त्यो 150 जनाको भिडलाई पनि पुरै क्यामेराको जुम एङ्गलबाट खिचेर, एङ्गल एङ्गलबाट खिचेर चाहिँ मान्छेको मास भिड देखाएर चाहिँ यस्तो भनेर चाहिँ जनतालाई भ्रममा दिग्भ्रमित पार्ने खालको जुन खालको एउटा टेक्निकल रूपमा चाहिँ जनतालाई भ्रममा पारिएको छ, जुन खालको एउटा अफवाह फैलाइएको छ, सत्य त्यो होइन। सत्य जनताको मनभित्र छ, जनताको मनभित्र छ परिवर्तन। जनताले चाहेको छ यो देशलाई काम गर्ने, यो देशमा काम गर्ने, माया गर्ने नेता चाहिएको छ। त्यो नेता भनेको हर्क साम्पाङ हो। त्यसकारण हर्क साम्पाङको अर्को विकल्प छैन भनेर स्पष्ट हुँदा हुन्छ। त्यही भएर हर्क साम्पाङ र केपी ओलीको गठबन्धन हुने, अब मिलेर अगाडि आउँदैछन्, बालेनसँग डरायो, रविसँग डरायो, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमय देश भयो, घन्टीले नै देश खाने भयो भन्ने खालको जुन हल्ला छ यो सत्य होइन। घन्टीमय देश भएको छैन। तपाईँले हेर्नुहुन्छ, तपाईँले अल्गोरिदमले, तपाईँले घन्टीको भिडियो हेर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको भिडियो हेर्नुभयो भने घन्टी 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 भनेको भिडियो तपाईँलाई अल्गोरिदमले दिन्छ। अनि तपाईँलाई लाग्छ कि घन्टी नै ठुलो कुरो रहेछ, घन्टीले नै देश जित्ने, के अरे चुनावमा जित्ने रहेछ भन्ने तपाईँलाई लाग्छ। तपाईँले फेरि नेकपा एमालेको भिडियो हेर्नुहोस्, एमाले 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 भन्ने भिडियो आउँछ, अल्गोरिदमले तपाईँलाई त्यही दिन्छ, किनभने अनि लाग्छ कि एमाले नै जित्ने रहेछ। फेरि तपाईँले अरू अरू पार्टीको जुन जुन इन्ट्रेस्टेड, तपाईँले जे कुरा तपाईँले इन्ट्रेस्ट लागेर तपाईँले भिडियो हेर्नुहुन्छ त्यही अनुसारको भिडियो तपाईँलाई अल्गोरिदमले चाहिँ पठाइदिन्छ र रिकमेन्ड गर्छ। त्यसको आधारमा तपाईँले मानसिकता बनाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि देशमा अहिले जुन खालको सिचुएसन छ, फिल्डमा ग्राउन्ड लेभलमा त्यो स्थिति छैन। जनताले साँच्चै परिवर्तन चाहेकै हो। त्यो परिवर्तन, जनताले चाहेको परिवर्तन कसले दिन सक्छ भन्दा देशका श्रम संस्कृति पार्टी माटोले नै त्यो परिवर्तन दिन सक्छ। अब फेरि पनि भन्छु, केपी ओली र हर्क साम्पाङको मिलन हुने छैन र उहाँहरूले सम्झौता कुनै पनि गर्नुभएको छैन। त्यो खालको अफिसियल रूपमा उहाँहरूले काहीँ पनि एनाउन्समेन्ट गर्नुभएको छैन, बाहिर ल्याउनु भएको छैन। सोसल मिडियामा चाहिँ अफवाह फैलाइएको छ। त्यो एउटा टेक्निकल रूपमा चलाइएको फेरि एउटा के हो, वार हो, ताकि हर्क साम्पाङलाई सिद्ध्याउन सकियोस् भनेर चाहिँ त्यो वार चलाइएको छ। त्यस्तो हुनेवाला छैन। यो देश हर्क साम्पाङको पथमा हिँड्न जरुरी छ र हर्क साम्पाङको पथले मात्रै यो देश बन्नेछ। बालेन पथले यो देशलाई कता लैजान्छ? बिना ढेउवा के भन्छन् कहिले होइन, कहिले अब धरानमा हर्क साम्पाङले पानी ल्याएर खुवाइसकिसके, उनले मेलम्चीको पानी 26 किलोमिटरको पानी उनले काठमाडौँमा ल्याएर खुवाउन सकेनन्, जनतालाई त्यहीँ झुक्क्याए, फोहोरबाट होइन मल बनाउने, त्यही फोहोरलाई नै मोहर बनाउने भन्ने खालको उनको एजेन्डाहरू विदेशी हस्तक्षेपको कारणले गर्दा मैले गर्न सकिनँ भनेर जनतालाई झुट बोल्ने, अनि त्यही मान्छेले फेरि धरानमा पानी खुवाउँछु भन्छ, जसलाई चाहिँ 42 किलोमिटरलाई चाहिँ हर्क साम्पाङले नितान्त स्वतन्त्र रूपमा काम गरेर सरकारको एक रुपियाँ पनि बजेट नलगाइकन उहाँले श्रमदानबाटै पानी खुवाइसक्नु भएको, त्यो एउटा एजेन्डा हर्क साम्पाङले लिएर धरानमा जित्नु भएको र उहाँले काम पनि गर्नुभयो। अनि त्यही हर्क साम्पाङले उछिन्ला जस्तो हर्क साम्पाङकै भिजन कोशीबाट लिफ्टिङ गरेर पानी ल्याउनेको, टेक्निकल लिफ्टिङ गरेर पानी ल्याउने भन्ने कुरा हर्क साम्पाङको भिजन हो। त्यही भिजनलाई चोरेर चाहिँ बोल्ने बालेन छ, जसको बोल्ने ढङ्ग छैन, जसले बोल्न जान्दैन, त्यस्ता मान्छेले के दिन्छ र? उसले के जनतालाई भन्नुपर्ने भन्नेको एउटा भाषण गर्ने, डेलिभरी गर्ने त्यो खालको क्षमता त छैन। भनेपछि देश परिवर्तन घन्टीबाट हुनेवाला छैन। देश परिवर्तन हुन्छ त माटोबाटै हुन्छ, हर्क साम्पाङको सिद्धान्त मिसन भिजनबाटै हुन्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई भ्रममा पार्ने काम भएको छ। भ्रममा नपरौँ, कोही पनि जनता भ्रममा नपरौँ। यतिखेर भोट तपाईँले हाल्नुहुन्छ भने देशलाई माया गर्ने घन्टीलाई होइन, अरू अरू चुनाव चिन्हलाई होइन, माटोलाई नै तपाईँले यति बेला मतदान गर्नुपर्छ। किनभने देशलाई माया गर्ने पार्टी कुनै पनि छैन, त्यो पार्टी भनेको माटो मात्रै हो, हर्क साम्पाङको पत्नी हो।